अहिले एकदमै सजिलो भएको छ म्याग्दीमा भएको कारणले गर्दा। अब हामी चाहिँ नि गाउँबाट आउन जान पनि सजिलो, घर नजिक छ भने झन् आउन जान त्यसै सजिलो। र पहिला यहाँ माथि अर्को भवनमा थियो, त्यसमा चाहिँ नि 5वटा 6वटा मेसिन मात्रै थियो। अहिले मेसिन नयाँ थपेको छ। अब हल पनि राम्रो छ, अब एसी छ तपाईँको भित्र पस्ने, अब एयर कन्डिसनहरू सबै छ। र यहाँका सिस्टरहरूको व्यवहार पनि एकदमै पोजिटिभ छ। म किनभने यहाँको नियमित ग्राहक हुँ, म मेरो परिवार लिएर आउँछु। र यहाँ हाम्रो म्याग्दीमा डायलाइसिस भइसकेपछि हामी पोखरा काठमाडौँतिर अब त्यति धाउनु परेन। अनि अब अहिलेको अवस्थामा चाहिँ नि जस म्याग्दीमा मृगौलाको रोगी धेरै भए तापनि सहजता धेरै भएको छ, धेरै राम्रो भएको छ हामीलाई म्याग्दीमा। र यहाँका हस्पिटलका सम्पूर्ण टिम र हस्पिटल अध्यक्ष सबैलाई मैले यसको बारेमा धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले हल पनि एकदमै फराकिलो छ, ठाउँ राम्रो छ। पहिला माथिको भन्दा अब गेटबाट भित्र छिर्दा बित्तिकै एकदमै पोजिटिभ छ। अहिले चाहिँ नि बेड पनि तपाईँको अब फरक फरक छ, माथि जस्तो छैन, अब नजिकै एकदम राम्रो छ यहाँको अहिलेको अवस्था हेर्दाखेरि। अब भोलि पछि कस्तो हुन्छ थाहा छैन, अहिलेको अवस्था हेर्दाखेरि एकदम ठिक छ। यसमा हामी सेवाग्राहीहरू खुसी छौँ यसको लागि।
छवटा मेसिनमा एउटा मेसिन चाहिँ स्टक राखिराख्नु पर्थ्यो। अहिले चाहिँ 3वटा नयाँ मेसिनहरू ल्याएर अस्ति भर्खरै इन्स्टल गरिएछ र अहिले चाहिँ 9वटा मेसिन चाहिँ यहाँ हाम्रो चालु अवस्थामा छ। हाल चाहिँ अहिले 6जना पेसेन्टहरू, अहिले 6जनालाई चाहिँ हामीले चलाइरहेको अवस्था छ। अब हामी वेटिङमा भएकाहरूलाई पनि बिस्तारै यो सबै मेसिनहरू 9वटै मेसिनहरू रन गरेर वेटिङमा रहेका पेसेन्टहरूलाई जिरो गर्ने चाहिँ हाम्रो योजना छ।
सरकारको अनि हाम्रो अस्पताल व्यवस्थापन समितिको योजना अनुसार चाहिँ अस्पतालको आन्तरिक स्रोतबाट भए पनि हामी व्यवस्थापन गर्ने गरेर पहिलाको साबिकको ठाउँ चाहिँ एकदमै साँघुरो भएको र त्यहाँ थप मेसिन हुँदा पनि थप सेवा विस्तार गर्न नसकिने, थप बिरामी थप्न नसक्ने अवस्था थियो हामीसँग चाहिँ। हामीले विगतदेखि नै 3टा सिफ्टमा चाहिँ डायलाइसिस सेवा प्रदान गरिरहेका थियौँ। त्यो डायलाइसिस सेवा गर्दा गर्दा पनि हामीसँग 8देखि 10जना 12जनासम्म बिरामीहरू चाहिँ प्रतीक्षारत रूपमा हुनुहुन्छ र उहाँहरूको पटक पटक गुनासो उहाँलाई हामीले यहाँ म्याग्दीभन्दा बाहिर गएर सेवा लिइरहनु पर्ने अवस्था थियो। साबिकको ठाउँमा पनि हाम्रो विभिन्न विद्युतदेखि समस्यादेखि लिएर ठाउँको समस्यादेखि आरओको समस्यादेखि लिएर विभिन्न समस्याहरू थियो र त्यो समस्या समाधान गर्नलाई चाहिँ हाम्रो अस्पताल व्यवस्थापन समितिमा अध्यक्षसँग कुरा गर्दाखेरि र हामीले आन्तरिक स्रोतबाट भए पनि यसलाई व्यवस्थापन गरेर भइरहेको साबिकको स्टोरलाई चाहिँ स्थानान्तरण गरेर यही भइरहेको संरचनालाई थोरै मर्मत सम्भार गरेर चाहिँ यो सञ्चालन गरेका छौँ। अब हाम्रो योजना भनेको चाहिँ यो यहाँको डायलाइसिस सेवालाई विस्तार मात्रै होइन कि गुणस्तरीय बनाउनु पनि हाम्रो उद्देश्य हो र यो गुणस्तरीय बनाउनलाई अहिले हामी चिकित्सकहरूलाई पनि त्यहाँ टाढा भएको भएर अलिकति ओझेलमा परेको अवस्थामा चाहिँ अब हामी यहाँ चिकित्सकहरूले चाहिँ डाइरेक्ट निगरानी गर्न सकिने र अब हामी थप विशेषज्ञ चिकित्सकै यस सम्बन्धी विशेषज्ञ चिकित्सक लिएर आउन सक्यौँ भने चाहिँ यसलाई पनि अझै प्रभावकारी र इफेक्टिभ तरिकाले हामी सञ्चालन गर्ने यो कार्ययोजनामा छ। र अब अझै पनि अब यो मेसिन आवश्यकता पऱ्यो भने, यहाँको जनता समुदायलाई आवश्यकता पऱ्यो भने हामी प्रदेश सरकार, स्थानीय सरकार र माथि सङ्घीय सरकारसँग पनि कोर्डिनेट गरेर थप मेसिन पनि थप्न मिल्ने गरेर हाम्रो अर्को संरचना पनि थप्न मिल्ने गरेर यही साइडको रुममा पनि हामी अझै आवश्यकता पऱ्यो भने थप्न सक्ने गरेर हामी सञ्चालन गरिरहेका छौँ। फरक भइरहेको छ। डाटा अनुसार चाहिँ अहिलेको रिसेन्ट डाटामा कम्तीमा 8देखि 12जनासम्म, कहिले कहिले 12-13जनासम्म प्रतीक्षारत सूचीमा हुनुहुन्छ हाम्रो।